आजको यो गरिमामय कार्यक्रम मार्फत हेटौडा उपमहानगरपालिकाको यो 7 नम्बर वडालाई 40 माइक्रोनभन्दा तलका प्लास्टिकलाई प्रयोग नगर्ने, अब हामी यो वडालाई प्लास्टिक मुक्त वडा बनाउने भन्ने उद्देश्यका साथ कार्यक्रमको आयोजना गरेर हामीले घोषणा पनि गरिसकेका छौँ। म हेटौडा उपमहानगरपालिका 7 नम्बर वडाका सम्पूर्ण आदरणीय नागरिकहरूलाई तपाईहरूले यो अभियानलाई आज प्रतिबद्धता जाहेर भएर गरेर पनि यो प्लास्टिक मुक्त बन्ने जुन घोषणा गर्नुभएको छ, म सर्वप्रथम यहाँलाई हार्दिक हार्दिक बधाई भन्न चाहन्छु। त्यसै गरी यो अभियानमा सघाउनुहुने सम्पूर्ण टोल विकास संस्था जो पुरस्कृत हुनुभएको छ, म सबैलाई बधाई भन्न चाहन्छु र यो कार्यक्रमलाई सफल बनाउनका लागि उपस्थित हुनुहुने विद्यालयका भाइ बहिनीहरू, महिला स्वयंसेवी दिदीबहिनीहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँहरू सबैलाई आज हामी 7 नम्बर वडावासीको हैसियतले धेरै धेरै बधाई भन्न चाहन्छु। आज हामीले असाध्यै राम्रो काम गरेका छौँ, तर यो कामलाई निरन्तरता दिन भने त्यत्तिकै चुनौती छ। किनभने हामीलाई बानी परेको छ, हामी प्लास्टिक प्रयोग गर्ने बानी परेको छ, पसलमा जाँदा झोला लिएर जाँदैनौँ अनि सजिलो एउटा प्लास्टिकमा हालिदिनु न साउजी भन्ने हामीलाई बानी परेको छ। यो बानी सुधार्न भने गाह्रो छ। तपाईँहरूले घोषणा गर्नुभयो, अब ख्याल गर्नुहोला, पसल जाँदाखेरि यो आफ्नो घरको झोला बोकेर जानुहोला। म यो कुरा पनि यहाँहरूलाई सुझाव दिन चाहन्छु। अब मैले यहाँहरूका बिचमा भन्नुपर्दाखेरि आजको यो महत्त्वपूर्ण गरिमामय कार्यक्रममा धेरै जस्तो मैले महिला दिदीबहिनीहरूलाई यहाँ देखिरहेको छु। यसबारेमा पनि म खुसी छु, किन भन्दाखेरि यो घरलाई, टोललाई, गाउँलाई सरसफाइयुक्त बनाउने सबैभन्दा पहिलो हात तपाईँ चेलीबेटीहरूको, तपाईँ आमाहरूको, तपाईँ दिदीबहिनीहरूको महत्त्वपूर्ण योगदान छ। त्यस भएको हुनाले तपाईँहरू बधाईका पात्र हुनुहुन्छ। म फेरि पनि तपाईँहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। अब हामी यहाँहरूका बिचमा कुरा गर्नुपर्दा यो चाहिँ आज वातावरणको सन्दर्भको कार्यक्रम भएको हुनाले मैले यहाँहरूलाई थोरै हाम्रा चेलीबेटीहरू, महिला दिदीबहिनीहरूलाई जो गृहिणी महिला हुनुहुन्छ उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीले सानो एउटा दुःख गरिदिँदाखेरि नगरपालिकालाई ठुलो गुण हुन्छ। त्यो के हो भनेदेखि हाम्रो घरमा प्रयोग भएर निस्कने फोहोरमा कुहिने फोहोर एक ठाउँमा, नकुहिने फोहोर एक ठाउँमा, खतराजन्य फोहोर एक ठाउँमा, तिनवटा कुनै सामग्री कुनै बाल्टीमा हालेर छुट्टा छुट्टै राखिदियो भनेदेखि कुहिने मल लगेर हामी खाडलमा हालेर मल बनाउँदा भयो, न त्यो प्रयोग गर्न रियुज गर्न हुने बेचेर पैसा कमाउनु भयो, खतराजन्य मात्रै व्यवस्थापन गर्न सकियो। त्यसो भएको हुनाले हामीले बानी पार्नु पर्यो हाम्रा नानीहरूलाई। किनभने अमेरिका, अस्ट्रेलिया, विदेशतिर सानैदेखि उसले के थाहा पाएको हुन्छ भने हरियो हरियो चाहिँ भाँडोमा कुहिने फोहोर हाल्ने, पहेँलो भाँडोमा चाहिँ प्रशोधन गर्न मिल्ने हाल्ने, रातोमा चाहिँ खतराजन्य प्रोसेसिङ नहुने हाल्ने भनेर उसले सानैदेखि सिकेको हुन्छ र त्यो बानी परेपछि उसलाई ठुलो भएपछि भन्नै पर्दैन। तर हाम्रो के छ भन्दाखेरि हामीले अहिले के गर्छौँ भन्दाखेरि मेरो घरको समस्या चाहिँ मेरो घरबाट निकाल्न पाए हुन्थ्यो, अर्थात् मेरो घरको फोहोर जति एउटै झोलामा काचकोच पारेर हालिदिने, नगरपालिकाको ट्र्याक्टरमा थुपारिदिएपछि मेरो समस्या समाधान भयो, नगरपालिका जे गरोस् गरोस् भन्दाखेरि तपाईँले 5 मिनट घरमा तिनवटा चिज राखेर तिनवटा थुप्रो हालिदिनु भयो भने तपाईँको 5 मिनट समय, तर नगरपालिकाका लागि एकै ठाउँमा झोलामा काचकुच पारिदिनु भयो भने त्यो नगरपालिकाको लागि हेडेक हुन्छ। त्यसो भएको हुनाले तपाईँहरूले यो अभियान पनि चलाउनु होला, मेरो सुझाव छ। किनभने म चाहिँ 74मा मेयर पनि भएको हुनाले मैले दोलखाको भीमेश्वर नगरपालिकामा यो अभियान चलाएको थिएँ सरसफाइमा, तपाईँहरूलाई पनि काम लाग्छ। यो कुरा मैले सरसफाइको सन्दर्भमा भने। र अब म आजको यो कार्यक्रममा मैले महत्त्वपूर्ण उपस्थिति, गरिमामय उपस्थिति विद्यार्थी भाइ बहिनीहरूलाई देखेको छु। म विद्यार्थी भाइ बहिनीहरूलाई केही कुरा म चाहिँ मेरो भोगाइका कुराहरू यहाँहरूलाई भन्न चाहन्छु, ध्यान दिएर सुन्नुहोला। अहिले तपाईँहरूको उमेर भनेको पढ्ने, लेख्ने, सिक्ने र भोलिको आफ्नो भविष्यलाई उज्जवल बनाउनका लागि लाग्ने उमेर हो।
तर यसो भनिरहँदाखेरि अहिले तपाईहरुलाई के लाग्छ भनेदेखि तपाईका घरका अभिभावकले, बाआमाले, शिक्षकले पढ्नुपर्छ, अलि राम्रो पढ बाबु भन्यो भनेदेखि हे पढेकै छु नि कति कराइराखेको होला भनेर तपाईहरुलाई रिस पनि उठ्छ, है त यो कति भनेर गाली पनि गर्नुहुन्छ बाआमालाई। तर तपाईहरु त्यतिखेर झल्यास्स हुनुहुन्छ जतिखेर सँगै पढेको साथी डाक्टर भइसक्छ, सँगै पढेको साथी इन्जिनियर भइसक्छ, अनि त्यो बेलामा जा मलाई त्यो बेलामा बाआमाले पढ भन्दा, सर म्याडमले पढ भन्दा मैले नि राम्रोसँग पढेको भए म पनि डाक्टर हुन्थेँ, म पनि इन्जिनियर हुन्थेँ भनेर त्यतिखेरको सम्झेर कुनै फाइदा हुने छैन। म तपाईहरुलाई भन्न चाहन्छु, भाग्यमानी अर्काको देखेर जान्दछ, अभागी आफै भोगेर जान्दछ। त्यस भएको हुनाले तपाईहरु भाग्यमानी बन्नुहोस्, हामीले भनेको सुनेर तपाईहरुले अर्ती बुद्धि लिनुहोस् र तपाईहरुको भविष्य बनाउनुहोस्। तपाईहरुको भविष्य मात्रै होइन, तपाईको भविष्य बन्दा तपाईको घरको भविष्य त बन्छ बन्छ, यो टोलको भविष्य बन्छ, मुलुकको भविष्य बन्छ, देश समृद्धिको बाटोमा जान्छ। अहिले हाम्रो पुस्ताहरू, अहिले खास गरेर नयाँ युवा पुस्ताहरूलाई के लाग्छ भन्दाखेरि हाम्रा बाआमाहरू केही जान्दैनन्, हाम्रा बाआमाले केही गरेका छैनन् भन्ने तपाईहरू भ्रममा हुनुहुन्छ। यो मैले तपाईहरूलाई सचेत गराउन चाहन्छु। हिजो तपाईका नपढेका बाआमाले आफूले सकेको मेहनत गरेर तपाईलाई पढाउनु भएको छ। हिजो सरकारी स्कुलमा पढेका बाआमाले मेरो नानी राम्रो होस् भनेर बोर्डिङ स्कुलमा पढाएको छ। तपाईहरूको भविष्यको लागि तपाईका बाआमाले सक्दो मेहनत गरेको छ। त्यसो भएको हुनाले सदैव विद्यालयको बेन्चमा बस्दाखेरि जिस्किने होइन, ठट्टा मस्करी गर्ने होइन, अध्ययनमा ध्यान दिनुहोला। आफ्नो भविष्य बन्दाखेरि मात्रै तपाईको भविष्य उज्जवल हुन्छ भन्ने कुरा सदैव आफ्नो दिमागमा राख्नुहोला। म यो कुरा यहाँहरूलाई भन्न चाहन्छु। अहिलेको नयाँ पुस्ताहरू कस्तो निस्के तपाईहरुले देख्नु भएको छ। यो मुलुकमा केही उन्नति भएन, यो मुलुकमा गरी खान सकिएन, यो मुलुकमा कसैले केही गरेन भन्ने जुन एउटा भाष्य भएको छ, तपाईहरूको अहिलेको जन्मेको अवस्थालाई हेर्दाखेरि केही भएको देखिँदैन। तर हिजो हामी जन्मेको बेलालाई कुरा गर्नुहुन्छ भने हामी 2 घन्टा लाएर स्कुल पढ्न जानु पर्थ्यो। अनि हामी स्कुल पढ्न जाँदाखेरि तपाईँ स्कुल ड्रेस र दसैँको लुगा एउटै लाएर हाम्रो पुस्ता गुज्रो। अहिले तपाईँहरूको पुस्ता स्कुल जाँदाखेरि टिफिनमा चाहिँ खाजा हालेर टाई लगाएर ब्याग बोकेर जाने त्यो अवस्थामा तपाईँहरूको अभिभावकले पुर्याउनु भएको छ। यो कुरालाई सदैव ख्याल दिनुहोला, ध्यान दिनुहोला। अनि तपाईँको भोलिको भविष्यका लागि यो मुलुकमा मुलुकको राष्ट्रिय झन्डा ओढेर, मुलुकको राष्ट्रिय झन्डा काँधमा बोकेर यो देशका सम्पदा जलाउने त्यसतर्फ पनि नलाग्नु होला। त्यो मुलुकका लागि दुर्भाग्य हो। तपाईँहरू भोलिको यो मुलुकको भाग्य भविष्य निर्माता हो। त्यसो भएको हुनाले तपाईँहरूलाई मेरो आग्रह के छ भने तपाईँ बलेको बत्ती बन्नुहोस्। बलेको बत्तीले नै अरूलाई उज्यालो दिन्छ, संसारलाई उज्यालो गर्न सक्छ। निभेको बत्तीले कसैलाई उज्यालो दिन चाहँदैन। त्यसो भएको हुनाले म तपाईँहरूलाई बलेको बत्ती बन्न पनि आग्रह गर्न चाहन्छु। अब यो आजको फरक सन्दर्भको कार्यक्रम भएको हुनाले मैले यहाँलाई धेरै कुराहरू राख्न चाहन्न। म अन्तमा तपाईँहरूले सधैँ सम्झनाको लागि, तपाईँहरूलाई याद रहिरहनको लागि म एउटा सानो टिप्स दिएर मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। त्यो कुरा के हो भनेदेखि मानिसले पैताला टेकिसके अब टाढा छैन जुन, मानिसले पैताला टेकिसके अब टाढा छैन जुन, गरे के हुन्न माटोमा फल्छ सुन, गरे के हुन्न माटोमा फल्छ सुन, तोरीमा तिलमा छतेल भरिलो आफै कहाँ झर्छ र, पेल्नै पर्छ यसलाई मुखमा आएर उसै के पर्छ र। यही हो तपाईँहरूको लाइफको, यो तपाईँको भविष्य यही हो। तपाईँको हातमा तपाईँको भविष्य छ। मेहनत गर्नुहोस्, तोरीमा तिलमा भएको तेललाई निकाल्नका लागि सदैव लाग्नुहोस्। तपाईँहरूको भविष्य बन्दा यो राष्ट्र बन्छ, यो मुलुक बन्छ र हामी यो मुलुकलाई परिवर्तित र समृद्ध भएको देख्न चाहन्छौँ। यही कुरा तपाईँहरूको भोलि हामीले यसबाट रिटायर हुँदाखेरि तपाईँहरूलाई यो मुलुक सुम्पिएर भोलिको समृद्धिको संवाहक बन्ने जिम्मेवारी दिन पाऊँ। यही अभियानमा लाग्नुहोस्। यही शुभकामनाका साथ तपाईँ विद्यार्थी भाइ बहिनीको उज्जवल भविष्यको कामना गर्दै यो टोल विकास संस्थाहरू जसले यो सफाइको अभियानमा लाग्नु भएको छ तपाईँहरूलाई पनि धेरै धेरै बधाई भन्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन, नमस्कार।